यो चाहिँ मजाले पाकिसकेको छ।
दामी बनाएको छ यार, म त पागल क्या हो।
हेलो गाइज, म चाहिँ जेनिस खनाल एन्ड आज चाहिँ मैले हाई प्रोटिन खाना, मेरो लागि खाना, मैले चाहिँ हाई प्रोटिनको लागि के खान्छु त आज म हजुरहरूलाई सेयर गर्नेछु। यहाँ चाहिँ चिकन छ 1 केजी जति। पहिला चाहिँ यसलाई हामीले काट्छौँ एन्ड then म हजुरलाई प्रोसेस भन्दै जान्छु। चाहिँ यता चिकन काटिसकेँ र अब पालो कुकर डोस्ने, कुकरमा बनाउने हो। मासु काटिसकेपछि अब कतिजनालाई हो त यो बनाउन पर्ने त्यति चाहिँ एस्टिमेट गरेर चामल चाहिँ भिजाइदिन राखिदिने। मैले चाहिँ मलाई र मेरो साथीको लागि बनाउँदैछु। चामल भिज्दा बेरसम्म थोरै प्याज पनि चप गर्ने। अब यता कुकर पनि तातियो र मैले हाल्न गइरहेको छु थोरै तोरीको तेल। थोरै हाल्ने, धेरै नहाल्ने, ट्याक्क मिठो बनाएर खानुपर्छ है त। एकछिन मासुलाई मजाले फ्राई हुन दिने। उता मासु पाक्दैछ र म चाहिँ यता लसुन, जिरा, धनियाँ मात्रै थोरै थिचेर उसमा हाल्नुपर्छ। एकछिन मासुलाई फ्राई हुन दिउँ। मासु हल्का पाकिसक्यो। अब चाहिँ ट्याक्क हामीले प्याज हाल्छौँ। प्याज हालेर टक्क बेसार हाल्ने, नुन हाल्ने, अरू मसलाहरू हाल्ने, अघिको थिचेको जिरा हाल्ने। मैले चाहिँ यहाँ सबै मसलाहरू हालेँ अघि भनेको। यसमा टमाटर पनि हालिसकेँ। त्यो पनि पाकिसक्यो। अब चाहिँ मैले थोरै अघि हामी दुई भाइलाई पुग्ने जति चामल भिजाएको थिएँ, त्यो चामल मैले हाल्दैछु। यति चामल हाल्ने। यसलाई चाहिँ ट्याक्क हामीले सिठी लगाइदिनुपर्छ है त। यसलाई चाहिँ एक सिठी दुई सिठी लागिसक्यो यो चाहिँ। अब चाहिँ मैले यसलाई निकाल्छु अनि देखाउँछु कस्तो भएको रहेछ। यो चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ हामीले यसलाई खान्छौँ। And finally this is looking like this. अनि हजुरहरूले नि बनाएर खान सक्नुहुन्छ, एकदम छिट्टो बन्छ, मिठो हुन्छ। ल यही हो हाई प्रोटिन एन्ड छिट्टो बन्ने खाना है त, मैले बनाउने खाना। ल अब चाहिँ साथीले पनि खाँदैछ, ट्राई गरेर भन कस्तो छ। एकदम बिरयानी जस्तै छ।
आज साथीले यस्तो दामी बनाएको छ यार, म त पागल क्या हो खाएर।
टेस्ट गर न।
अथेन्टिक छ, दामी है त।
ल कति दिन्छौ त रेट? 10 आउट अफ कति?
10 आउट अफ 10 नै दिन्छु आजलाई।
आजलाई मात्रै सधैँ मिठो हुन्न र?
कति हुन्छ?